नमस्ते, तपाईहरुलाई चाहिँ मेरो अर्को भिडियोमा स्वागत छ। मैले चाहिँ यो पैसाहरू खुतुर्कीमा जम्मा गरेर राखेको थिएँ र त्यसमा फेरि नेपाली अनि विदेशी सिक्काहरू पनि थियो कि यस्तो हेर्नु न। त्यसलाई मैले चाहिँ विदेशी र नेपाली चाहिँ अलग्याएर यहाँ चाहिँ मैले नेपाली सिक्काहरू मात्रै जम्मा गरेको छु। र यो नेपाली सिक्का पनि यहाँ कोही 10 पैसा छ, कोही एक मोहर छ हैन, कोही एक सुका छ, कोही 1 रुपियाँ छ, यस्तै छ। त्यसलाई म छुट्याउँछु फेरि है। त्यसपछि तपाईहरुलाई चाहिँ मैले चाहिँ स्पष्ट नजिकबाट चाहिँ कति कति यो मिति अनि यो सबै तपाईहरुलाई देखाउँछु। चाहिँ पैसा छुट्याइसकेँ। अब अहिलेको नयाँ नयाँ पैसाहरू चाहिँ मैले यहाँ राखेको छैन। यी छ नि यो अहिले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँहरू आएको छ नि जति पनि कोइन्सहरू। अब यी चाहिँ भर्खर भर्खर नयाँ भयो होइन, यो 2-4 वर्ष मात्रै, अब भनौँ न 8-10 वर्ष मात्रै पुरानाहरू। यो कोइन्सहरू पनि ठुल्ठुलो जस्तै भाटभटेनी छ नि, मैले भाटभटेनी जाँदाखेरि चाहिँ प्रायः म पाउँछु कि त्यहाँ। दिनुहोस्, अरू ठाउँमा चाहिँ पाएको छैन। यो भयो। यसको मितिहरू, मिति भन्छु है, देखाउँछु सम्भव भएसम्म। मसँग चाहिँ 1 रुपियाँको चाहिँ यो डबल छ नि, 1 रुपियाँको पुरानो राजाको पालाको 4, 5, 6, 7, 8, 9 रहेछ। र मसँग एक सुका पनि छ, मसँग एक मोहर छ अनि 10 पैसा छ है। म यिनीहरूको बारेमा चाहिँ म भन्छु तपाईँहरूलाई चाहिँ यो कुन कुन मितिको छ भनेर। अरू चाहिँ यो 5 पैसा जस्तो लाग्छ। यो मैले अलिकति आँखाले ठम्याउन सकेन मिति के के।
अब यो 1 रुपियाँको डबल चाहिँ कति कति देखाउनको लागि यो 1 रुपियाँ डबल हैन, अनि यो एक मोहर, यो एक सुक्का, अनि यो 10 पैसाहरू चाहिँ मैले चाहिँ अब तपाईलाई मिति चाहिँ म देखाउँछु है तपाईलाई। यो छ 2034 सालको, यो श्री 5 वीरेन्द्रको पालाको। यो 2045 वीरेन्द्रको पालाको। यो 2045 राजा वीरेन्द्रको पालाको। यो 2048 साल विक्रम सम्वतमा है फेरि। यो 2049 मा बनेको। यो 2048 मा बनेको, प्रकाशित भएको भनौँ न हैन। यो राजा वीरेन्द्र पालाको 2036। यो 2045। यो 2034। यो 2036। यति चाहिँ 1 रुपियाँ डबल। अब म एक मोहरको देखाउँछु, एक मोहर 50 पैसा। आजभोलि त अब 4 आना र 8 आना के के भन्छ क्या अरे, त्यो त अब हिन्दी घुसिएको इन्डियाको। हामीले भन्ने त एक सुक्का एक मोहर हो नि। यो श्री 5, यो महेन्द्र राजाको पालाको 2013 सालको रहेछ यो। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् है, राजा महेन्द्र। 2049 सालको। यो नि 2049 सालको। यो 2038 सालको। यो 2047 सालको। यो 2049 सालको। यो 2036 सालको। यो 2047 सालको। यो 2049 सालको। अब यो एक मोहरको भयो हैन, 25 पैसा। अब हामी हेर्छौँ एक 25 पैसा एक सुक्काको। यो 2044 सालको। यो 2043 सालको एक सुक्का है यो। यसमा अलिक क्लियर छैन। यो अल्मुनियमको पैसा भएको कारणले कतिपय ठाउँमा अब डेटै मेटिसकेको छ। लामो समय खुत्रुकीमा थियो नि त। तर यो अल्मुनियमको एक सुक्काको अब डेटहरू हाराहारी उस्तै होला। यो 2045, यो 2047, यो 2043, यो 2043, यो पनि यो भयो एक सुका। एक सुकामा चाहिँ अब अलिकति क्लोजली लेन्सले हेर्नुपर्छ, मेरो आँखाले पनि अलिकति नभ्याला। अनि यो अलिकति अल्मुनियमको भएको कारण कोतारिया चाहिँ कति भयो, ठ्याक्कै एक्ज्याक्टली डेट के हो भन्ने कुरा देखेको छैन। तर यहाँ मैले धेरै यो कोइन्सको चाहिँ मैले मिति भनिनँ। यो 25 पैसा भयो। अब यो छ 10 पैसा, यो नि 25 पैसा रहेछ, हेर्नुहोस्। यो 2056, यो पछि भनेको। अब हेर्नुहोस्, अब 10 पैसाको अब आउनै छैन त। अब मैले चाहिँ तपाईहरुलाई यति देखाएँ। अरू चाहिँ अब यसलाई अलिकति नजिकबाट एउटा लेन्स ल्याएर हेर्नु पर्यो मिति। त्यसले गर्दा यिनीहरू मोटामोटी मसँग यो 10 पैसा भयो, यो एक सुका भयो, यो एक मोहर भयो, यो 1 रुपियाँ भयो। मसँग चाहिँ अहिले डेटहरू अलिकति हेर्न मिल्ने लायकको भएको कोइन्सहरू चाहिँ यिनै हुन्। अब अरू चाहिँ अब विदेशी कोइन्सहरू पनि छ, म नेक्स्ट भिडियोमा चाहिँ मैले चाहिँ आज 10 पैसा, 25 पैसा, एक सुका, एक मोहर 50 पैसा अनि 1 रुपियाँको चाहिँ डबलको चाहिँ मितिहरू मैले तपाईँलाई भनेँ, नेपाली मितिहरू विक्रम सम्वतमा। र बाँकी मसँग यो विदेशी कोइन्सहरू पनि छ हैन, सिक्काहरू अनि नेपाली केही सिक्काहरू पनि चाहिँ छान्नुपर्ने हैन। मैले भिडियो लामो हुने कारणले यो सबै मैले देखाउन नदेखाएको। मैले चाहिँ यो खुत्रुकीमा जम्मा गर्ने गर्थेँ क्या, तपाईँहरूले गर्नुहुन्छ होला। र यो पुरानो पैसाहरूको त कसैलाई सोख छ भने मैले मितिहरू भनिदिएँ र तपाईँहरूलाई चाहिँ लिनु मन छ भने सम्पर्क गर्नुहोला। यहाँ पनि छ है। यो हाम्रो राजाको पालाको पैसाहरूको कुरै छुट्टै छ। भिडियोमा अन्तिमसम्म चाहिँ बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
If you like my video, please like, share and subscribe. Thank you so much.